यो गाडीको टायर त बब्बाल रहेछ यार, डिजाइनिङवाला क्या। कुन गाडी हो यो त? पुरै त्यो टोयोटाको रहेछ, त्यो इङ्ग्लिस ऱ्यापरमा आयो पुरै गाडी यस्तो यस्तो गर्दै हुँदैन, त्यस्तै खालको गाडी लाग्यो मलाई। के हो के हो डिमोटिभेट गराइदिँदो रहेछ युट्युबले पनि घरिघरि। त्यही पनि म हार चाहिँ मान्नेवाला छैन नि होइन। तपाईँहरूलाई म भ्युज आओस् नआओस् त्यही पनि म अलिअलि भिडियो बनाएर तपाईँहरूलाई हाल्नेछु। त्यसमा चाहिँ बब्बाले हुन्छ। यो पुलको नाम त के भयो दाजु? मेची पुल, हाम्रो नेपाल र इन्डियाको बोर्डरको मेची पुल बनाउनु ल्याउनु भएको छ हाम्रो दाजुले। हेलो सबैजनालाई नमस्ते, welcome to the TXP Mohan vlogs, new day new vlogs. तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तर मैले एक दुई तिन दिन भयो रेगुलर कन्टेन्टहरू दिनु नपाएको होइन। तपाईँहरूलाई म त्यसको लागि सरी भन्न चाहन्छु। अहिले चाहिँ म देख्न सक्नुहुन्छ हाम्रो भेनाको सपमा छु, गणेश आइफोन सेन्टरमा। आज चाहिँ म कहाँ जानु लागेको छु भन्दा आज भेनाकै कामले गर्दाखेरि आज कि काकरभिट्टा अनि कि कहाँ हुन्छ होला तपाईँहरूलाई म त्यहीँ नै देखाउने छु। अहिले चाहिँ हाम्रो म भेनाको सपमा छु, कोही छैन आज, म एक्लै यहाँ। भेनाहरू चाहिँ खाना खानु जानुभएको कारणले म एक्लै छु, त्यही कारणले मैले यहाँ थोरै मिठो पनि बनाइदिइहालेँ होइन। गाह्रो छ हौ साथी, यो के भएको 2-3 दिन युट्युबले डिमोटिभेट गरिदिएको हो कि के हो के हो। मैले तिनवटा भिडियो रेगुलर हालिरहेको छु, त्यो तिनवटा भिडियोमा के हो के हो भ्युज नै जाँदैन न। अरू बेला त 98 98 100 100 क्रस गरिरहेको हुन्थ्यो भ्युजहरू, अहिले त 3 दिन 2 दिनमा पनि 24 25 30 भ्युज मात्र छ। के हो के हो डिमोटिभेट गराइदिँदो रहेछ युट्युबले पनि घरिघरि। त्यही पनि म हार चाहिँ मान्नेवाला छैन नि होइन। तपाईँहरूलाई म भ्युज आओस् नआओस् त्यही पनि म अलिअलि भिडियो बनाएर तपाईँहरूलाई हाल्नेछु। त्यसमा चाहिँ अहिले चाहिँ यहाँ निक्लिने बेला गर्छु। मेरो गाडी चाहिँ उ त्यहाँ छ होइन, देखिन्छ कि देखिँदैन, म ब्याक क्यामेराबाट देखाउँछु होइन। ऊ पर राखिरहेको छु मैले। मेरो गाडी चाहिँ मैले यहीँ राखिदिएँ। अहिले एकछिन भेना आउनुहुन्छ होइन, अनि त्यसपछि जाने हो। कसले फोन गर्यो? मेरो फोन चाहिँ फेरि खतरा छ नि, फेरि दाइले पो गरेछ। ल साथी हो, हामी चाहिँ अब निक्ल्यौँ। हाम्रो भेनालाई भोक लागेको जस्तो छ अरे, यति छिटो के खाएको हो भेना? ल हामी चाहिँ अब निक्ल्यौँ। अब कहाँसम्मको यात्रा हुन्छ होइन, म तपाईँहरूलाई देखाउँदै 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 जान्छु। जहाँ पुग्छु, जब म मेरो ठाउँमा पुग्छु फुल्ली तपाईँहरूलाई देखाउने छु। ओके, म चाहिँ यहाँबाट निक्लेँ। अब हामी कहाँ जाने हो त्यहाँनिर गएर तपाईँहरूलाई देखाउँछु। हामी अहिले कहाँ जाने भयो? विराटनगर काकरभिट्टा कहाँ भयो होइन?
कहाँ हो कहाँ हो? ए खाना होइन न सुरुमा।
थाना। हामी सुरुमा थाना रोड गयौँ, अनि त्यसपछि हामी निक्लिन्छौँ है। ल त ल साथी, हामी चाहिँ भेना र म चाहिँ काकरभिट्टा आइसक्यौँ। मेरो गाडी त्यहाँ राखेको छु। ओल्डेस्ट गाडी रहेछ यो। गाडीको टायर त बब्बाल रहेछ यार, डिजाइनिङवाला क्या। कुन गाडी हो यो त? पुरै त्यो टोयोटाको रहेछ, त्यो इङ्ग्लिस ऱ्यापरमा आयो पुरै गाडी यस्तो यस्तो गर्दै हुँदैन, त्यस्तै खालको गाडी लाग्यो मलाई चाहिँ। अनि मेरो फोन चाहिँ यहीँ छोडिदिएको छु, फोन चाहिँ यहीँ रहेछ। अब एकछिन भेना चाहिँ अगाडि हिँडिसक्नु, चिसो चिसो खाएर टक्क उपरै गर्मी भयो, चिसो चिसो खाएर नयाँ गाडी रहेछ है बेच्नुको लागि। देख्नु सक्नुहुन्छ काकरभिट्टाको बोर्ड थियो। भेना चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ होइन। म चाहिँ तपाईँहरूसँग यसो हल्का दिँदै हिँड्दैछु। अघि नै बनाउनु पऱ्यो भनेको ओभर घाम थियो क्या, ओभरै घाम भएको कारणले बनाएन। चिसो चिसो खायौँ बस्यौँ भन्ने। अब चाहिँ एकछिन जाउँ भन्नुभयो भेनाले पनि, अनि त्यही भएर हामी जाँदैछ। देख्नु सक्नुहुन्छ यो चाहिँ काकरभिट्टा है साथी, होस् काकरभिट्टा पर लेखी पनि ल्याएछ। भेना चाहिँ हिँड्दैछ अगाडि। कहाँ जानु हो? ऊ यता गोरामा शीतल बन्छ होइन, उयो यो बोर्ड भएकोतिर। कलकत्ता रे कलकत्ता। मैले अस्ति पनि एकचोटि तपाईँहरूलाई देखाएको थिएँ, देखाउनु चाहिँ, तर निकै भइसक्यो देखाएको थिएँ तपाईँहरूलाई मैले। त्यो काकरभिट्टा आएको छु है भनेर म मेरो साउजीहरूसँग आउँदाखेरि मैले देखाएको थिएँ तपाईँहरूलाई। बब्बाल रहेछ त यार यो होटेल त यार। आम्मामा, यो कुन खालको हो? के हो सिटीवालाहरू त मान्छे बाजी बाजी खोज्छ त हौ। म चाहिँ अब एक्लै गएँ।
यहाँ पनि गाडीहरू त टन्नै रहेछ यार, सबै वाइबीको रहेछ, तर इन्डियन गाडीहरू देख्नु सक्नुहुन्छ। मलाई बोलायो भेनाले फेरि, नभए म एक्लै तपाईँहरूलाई यसो गफ हान्दै गफ हान्दैतिर देखाउँ भनेको, भेनाले बोलायो होला। एउटा कुरा चाहिँ नि साथी हो, कसम भनेको अरू युट्युबरहरूले चाहिँ कसरी बोल्छ क्या, मलाई त बोल्नै आउँदैन, के बोलौँ बोलौँ यार, एक दुईवटा शब्द बोल्दैमा बोली नै सकिहाल्छ, के हो के हो बोल्नै सकिँदैन। के चाहिँ कुरा गर्दा ठिक हुन्छ तपाईँहरूसँग भन्नु त होइन, एक दुईवटा शब्द बोल्छु अनि फेरि के भन्नु के भन्नुहुन्छ क्या, अनि त्यही भएर जे होस् हामी चाहिँ अघि नै आएको, आउनु चाहिँ यहाँ दाईहरूलाई भेट्नुपर्ने भएको कारणले अघि नै आएको थियौँ। अब एकछिन घाम ओभरै छ नि त, घाम पनि आमामामा, यो घाममा त म के गरौँ हौ, मासला अति छ क्या घाम पनि। अहिले एकछिन म तपाईँहरूलाई उता गएर देखाउँछु। अहिले चाहिँ एकछिन यहाँ मान्छे पर्खिनु पर्ने भएको कारणले एकछिन हामी त्यहीँ गएर बस्ने भयौँ। जाउँ भेना यसो घुम्दै भने भनेको भेनालाई पनि ल नि त भनेर हिँड्नु त हिँड्यौँ, तर फेरि हाम्रो दाईहरू आइसक्नु भयो होइन, त्यो कारणले बोलाउनु भयो। दाईहरू चाहिँ ऊ त्यहाँ बसिरहेछ, खाजासाजा खाँदै हुनुहुन्छ होला। गाडी नयाँ नेक्सन K3 EV electric रहेछ त, यो गाडी चाहिँ बब्बाल छ क्या हाम्रो, त्यो विदेशीहरूले नचाउँदैन पुरै ढुकचुक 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 गर्दै त्यही गाडी हो हेर्न। यसको चक्का चाहिँ बब्बाल लाग्यो मलाई, लुक्स पनि हेरौँ न त, वान टेस्ट छ नि हौ, लुक्स पनि बबालै छ। दाईहरू चाहिँ आइसक्नुभयो, यहाँ बसिरहनु भएको छ, म थोरै देखाउँछु तपाईँहरूलाई। मेन भेट्न आएको हाम्रो दाईहरूलाई। ल साथी अहिले एकछिन तपाईँहरूलाई म कतै गएको बेला भेट्नेछु। ल है साथी, बाइकमा स्पेसली लिफ्ट पाइसकेँ मैले। हाम्रो दाजुले मलाई बाइकमा लाँदै हुनुहुन्छ, म उपर जान्छु भन्दै तपाईँहरूलाई बाइकमा लिफ्ट पाइ पनि सक्यो। अब दाजु हल्का बाइकमा हेर्दै हेर्दै घुम्दै घुम्दै कस्तो एक्कासी पुरै के भन्नु घामसाम सबै हराएका दामी मौसम भयो। यता जान्छु भनेको यता गइयो होइन, ठिकै छ, जे होइन घुम्नु त हो। दाजुको टुटन्डीमा त्यस मौसम चाहिँ आज अहिले दामी भयो है। अघि त आम्मामा घाम लागेर अरे ग्राउन्ड पनि रहेछ त हौ यहाँ त। के अरे हामी चाहिँ पाडा के पारे काका भित्तामा छौँ नि। म तपाईँहरूलाई बारम्बार बारम्बार भन्दैछु भन्नु चाहिँ यो गल्ली गल्ली। अब म चाहिँ यहाँको बारेमा प्रायः केही पनि थाहा थिएन। हाम्रो दाजुसँग चाहिँ जाउँ बाइक भनेर मैले थपक्क बाइकमा आएर चढेको मात्र हो, कहाँ गइन्छ थाहा छैन। ए हामी त अनि उतिदेखि घुमेर यहीँ आयौँ त, अनि उतिदेखि यस्तो आएको धेरै लामो पो गइन्छ होला भनेको त यहीँसम्म पो। ल यस्तै छ है साथीहरू, तपाईँहरूलाई म थोरै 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 क्लिप गर्दै जोडेर हालिदिनेछु होइन, किनकि अब एकरो एकरो भिडियो गर्दा त लङ हुन्छ, अनि त्यसमा मेन पार्ट्सहरू नै भेटिँदैन क्या, एउटा न एउटा हुन्छ नि त। तपाईँहरूको लागि टक्क थोरै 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 कट गर्दै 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 म देखाउनेछु। अहिले सिना फेरि म कहीँ गयो भने देखाउँछु। अर्थात् रात त परिसक्यो साथी हो, कति 5 5:30 त यहीँ भइसक्यो। अब एकछिन बसेर मात्र हामी गोर्नेछौँ, त्यतिखेर तपाईँहरूलाई म यसो अलिअलि देखाउँछु। अहिले चाहिँ म कहाँ टाढो जान्छु होला, हाम्रो दाजुसँग बाइकमा चढेर आएको टुटन्डीमा, अन्तिममा यहीँ पऱ्यो क्या। ल त साथी अहिले सिना फेरि म कहीँ न कहीँ जान्छु होला, अर्थात् दमकतिरै गएर कि यहाँनिर हुन्छ त्यतिमा जहीँ पनि तपाईँहरूलाई म देखाउनु छु। ओके ल मैले यहीँ आउँछु भनेर भनेको थिएँ, ल यहाँदेखि उता लानुभयो, फेरि बिचमा फेरि घुम्नु, फेरि अनि यता लगेर हाम्रो दाजुले। ए बिस्तारै ए हान्छ है मासलालाई। फेरि हामी त हिँडेको हिँडेकै कुदै कुदै होइन, बाइकमा चढाएको छ हिँड्या छ, ए जो पाए त्यहीसँग चाहिँ होइन नि। फेरि के भन्दैछ हौ, हामी खतरा मान्छेसँग मात्रै हिँडिन्छ नि फेरि, नभए त कहाँ यसरी भिडियो बनाउँदै हिँड्छु त, यसरी यहाँ ब्यारेक स्यारेक यहाँ उता होइन। यो चाहिँ हाम्रो के परे उता पानट्याङ्कीबाट आउँदाखेरि छिर्ने भन्सारको हो यो। यहाँको हाइवे चाहिँ बब्बाल छ क्या, अरू त त्यस्तै हो होइन। म त आइरहन्छु नि त कहिले कहिले पानट्याङ्कीसम्म जान्छु, तर मलाई यहाँको बाटो चाहिँ बब्बालै लाग्छ क्या। हाम्रो पनि उता बेताबाट त हाम्रो बन्दै गरेको आएको यस्तै भयो हुन्छ होला सायद, यस्तै भयो भने चाहिँ बब्बालै हुन्छ। यो पुलको नाम त के भयो दाजु? मेची पुल, हाम्रो नेपाल र इन्डियाको बोर्डरको मेची पुल। मलाई चाहिँ भन्नु ल्याउनु भएको छ हाम्रो दाजुले, बनाउ तिम्रो भ्लग पनि भन्नु, अनि मलाई त झन् त्यही चाहिएको, त्यही भएर यी न यो चाहिँ मेची पुल अरे, हाम्रो नेपाल र इन्डियाको बोर्डर भनौँ न ठ्याक्कै। अस्ति एकचोटि मैले उता भिडियो बनाएको थिएँ कि भित्र ब्यारेकतिर, मेरो भिडियो नै डिलिट गरिदियो नि।
गर्छ नि फेरि उता देखाउनु अब अहिले उता
अँ गरिदिँदो रहेछ। दुईटा पुल छ उता पल्लोपट्टि एउटा पनि उता पुल छ ठ्याक्कै पर त बोर्ड पनि देखिरहेको छ, अर्को बाटो छ त्यहाँ पनि फेरि हो फर्किने हो। ल धन्यवाद दाजु, धेरै धेरै माया छ तपाईँलाई। दाजुको फेस चाहिँ रिभिल नगरिदिनु भन्नुभयो होइन, ठिकै छ, यति भए मलाई पनि भइगयो, मेरो कन्टेन्ट पनि हल्का भइहाल्यो
त्यहाँसम्म मात्रै गयो
हो। ल ल मलाई सिकाउँदै हुनुहुन्छ हौ, त्यहाँसम्म मात्र गर्नु अरे न, मेरो भिडियो जोड फेरि खतम, टाटा बाई बाई हुन्छ मेरो भिडियो। मलाई भन्नुभयो दाजुले। बब्बाल छ बब्बाल, त्यो मेची पुल है, यो चाहिँ हाम्रो नेपाल र इन्डियाको सिमानाको ठ्याक्कै मेची पुल हो। Welcome to the Nepal Mechi eye hospital लेखिरहेको रहेछ त्यहाँ। अब मैले धेरै भिडियो बनाएन, उता आएर फेरि डिलिट गर्नु लाउँछ होइन। साथीहरू अब तपाईँहरूलाई के भन्नु, धेरै लामो पनि भिडियो बनाउनु चाहिएन होइन। यदि अन्तिम समय हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु नभुल्नु होला। यति भन्दै तपाईँहरूलाई म बिदा माग्नु चाहेँ। ओके बाई मेरो अल युट्युब फ्यामिली।